यो अनामनगरमा रहेको धोबी खोला करिडोरमा चाहिँ यो यति ठुलो घर भत्काउन लागिरहेको देखाइरहेका छौँ। यो इन्द्र चामलिङको घर भत्काउने तयारीमा। सशस्त्र प्रहरीको गाडी आइरहेको देख्न सकिन्छ। बिहानैदेखि सशस्त्र प्रहरीको गाडी, महानगरको पुरा टिम यहाँ चाहिँ यो घर भत्काउनको लागि तयारी अवस्थामा रहिरहेको छ। यो अनामनगर बिजुली बजार नजिकै रहेको यो चाहिँ इन्द्र चामलिङको यो गगनचुम्बी घर भत्काउनको लागि बिहानैबाट सशस्त्र प्रहरी महानगरको टिम यहाँ आएको छ। यता पुरै खाली गरिसकेको छ बिहानैबाट, यो देख्न सकिन्छ। रिपोर्टिङ गर्नका लागि पनि छेउछाउ जानलाई एकदमै धेरै टाइट गरिरहेको छ, सुरक्षाको कारण देखाउँदै।
अब हामीले हेर्न के बाँकी छ भने अब यो कतिको भत्काइन्छ यो घर, यो सबै जग्गा चाहिँ अतिक्रमित जग्गा छैन, केही अंश यसको अतिक्रमित जग्गा छ। त्यसैले यो घर
यो एकदमै ठुलो घर, यो कसरी भत्काइन्छ भन्ने कुरा हेर्न बाँकी नै छ। यसको सुन्नमा आएको छ आधी चाहिँ यसको नक्सा छ रे, आधी छैन रे भन्ने सुन्नमा आएछ। अब महानगरले के कसरी यसलाई व्यवस्थापन गरेर भत्काउँछ यो हेर्न बाँकी नै छ। यहाँ सशस्त्र प्रहरी महानगरको टोली चाहिँ बिहानैदेखि यहाँ राम्रो उपस्थित भएको छ। महानगर प्रहरी बलको गाडी पनि आइपुगेको छ भर्खरै।
बन्द भयो, 3 दिन जति लेट।
यो यस्तो हुँदो रहेछ क्या, फेरि के हुँदो रहेछ भने विद्युत प्राधिकरणको पोल पऱ्यो भने यो विद्युत प्राधिकरणको भयो नि त।
विद्युत प्राधिकरणले नै इन्टरनेट ल्याउँदैछ हामी।
अनि प्राधिकरणको घुमेर चाहिँ हाम्रो सम्पत्ति हो नि त प्राधिकरण भन्नुभयो, अनि हाम्रो सम्पत्ति ल्याएर अर्काले किन हाल्छ?
तर यो पोलको भाडा तिर्दा हुन्छ नि फेरि।
पोलको भाडा तिर्दा नि।
तिर्छ नि, यसो नट भनेपछि यो एरियामा चाहिँ इन्टरनेट।
यो अनामनगर बिजुली बजार नजिकै रहेको यो सुकुम्बासी बस्ती टोलमा चाहिँ बिहानैबाट घुइँचो लागिरहेको छ। यो घरबाट चाहिँ बिहानैबाट सामानहरू ओसार पसार भइरहेको छ। यो चाहिँ इन्द्र चामलिङको घर रहेको छ। यति ठुलो घर भत्काउने तयारीमा सरकार लागिरहेको छ। यसलाई कसरी व्यवस्थापन गरिन्छ हेर्न बाँकी नै छ। सुन्नमा आएको छ यसको आदि नक्सा ओरिजिनल र आदि यो घर बनाउँदाखेरिको चाहिँ आदि नक्सा चाहिँ छ रे, आदि नक्सा चाहिँ नभएको भन्ने कुरा आएको छ। अब यसलाई कसरी व्यवस्थापन गर्छ सरकारले त्यो हेर्न बाँकी नै छ।
भइसक्यो। मेरो त अलिअलि गइरहेको छ, मैले हिजो राति बनाएको थिएँ, अलिअलि गइरहेको छ। पैसा चाँदो पैसा। फेसबुकमा, युट्युबमा त कहाँ, अहिले त मेरो सब्सक्राइबै भएको छैन, मोनिटाइजै भएको छैन।